Good morning everyone. नमस्कार सम्पूर्ण दर्शक महानुभावहरू, म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु मेरो कोका अनलाइन मिडियामा। दर्शक महानुभावहरू, आज चाहिँ हामी ग्रिन टीमा यहाँनिर उपस्थित भएका छौँ र अब चाहिँ हामी फायरल्यान्डको लागि चाहिँ हामी जङ्गलतिर प्रस्थान गर्न लागिरहेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ गाडीहरू यहाँनिर यसरी लाइन लागिरहेको छ र केही श्रमदाताहरू पसी पनि सकेका छ, सामानहरू पनि कोही लोड गरिरहेको छ। र दर्शक महानुभाव, यहाँनिर चाहिँ डोनेसनको वाचन पनि गरिरहनु भएको छ हाम्रो दिनेश सरहरूले र यहाँनिर भेला पनि भइरहेको छन्। आज चाहिँ दर्शक महानुभावहरू, फायरल्यान्डमा हामी थुप्रै जाने छौँ र आउने यहाँ फायरल्यान्डको लागि चाहिँ आइ पनि रहेका छन् श्रमदाताहरू। हामी देख्न सकिन्छ ऊ पर एउटा टी सर्ट लगाएर एउटा भाइ आइरहेको छ। दर्शक महानुभावहरू, फायरल्यान्ड गर्न अत्यन्तै आवश्यक छ भन्ने हाम्रो मेयर साहबले भन्नुभएको छ, किनभने फायरबाट चाहिँ पाइप जोगाउनुपर्छ। पाइप त जोडियो बिछाइयो होइन, तर त्यसलाई चाहिँ नजलोस् भनेर चाहिँ फायर लाइनहरू हामीले बनाउनु अत्यन्त आवश्यक भएको कारणले गर्दा पनि उहाँको नेतृत्वमा चाहिँ आज हामी फायर लाइनको लागि चाहिँ हामी जङ्गलतिर जाँदैछौँ। दर्शक महानुभावहरू, म उतातिर पनि गएपछि पनि म तपाईँहरूलाई चाहिँ देखाउँदै लानेछु कहाँनिर चाहिँ फायर लाइन गर्दै रहेछ होइन, काम कस्तो तरिकाले गर्दो रहेछ भन्ने कुरा पनि म तपाईँहरूलाई देखाउनेछु। कृपया यो भिडियोलाई स्किप नगरी सुरुदेखि अन्तिमसम्म हेर्नु पनि म अनुरोध गर्दछु। दर्शक महानुभावहरू, यहाँनिर चाहिँ डोनेसनको काम पनि भइरहेको छ, डोनेसन वाचन भइरहेको छ। म तपाईँहरूलाई देखाइ पनि रहेको छु। यहाँनिर सचेत नागरिक भइसकेपछि हामीले हरेक आफ्नो ठाउँबाट सकेको आफ्नो कर्तव्य र जिम्मेवारी पुरा गर्नुपर्छ। किनभने धरानीवासीको लागि, धरानी जनताको लागि नै हामी पनि धरानकै जनता भएकोले गर्दा पनि हामीले विभिन्न तह र तब्काबाट चाहिँ हामीले सहयोग गर्नुपर्छ र आफै पनि खट्नुपर्छ। आफ्नै लागि हो भन्ने खालको सोच्नु अत्यन्तै के अरे जरुरी छ। दर्शक महानुभावहरू, तपाईँहरूले यो मिडिया हेरिसकेपछि पनि तपाईँहरू पनि जान चाहनुहुन्छ भने हाम्रो मेयर साहबले स्टेटसहरू हाल्नुहुन्छ, त्यो हेरेर पनि तपाईँहरू ग्रिन टीमा उपस्थित भई जान चाहनुहुन्छ भने जान सक्नुहुन्छ फायरल्यान्डको लागि चाहिँ। आज चाहिँ हामी जाँदैछौँ। म तपाईँहरूलाई सम्पूर्ण त्यहाँको गतिविधिहरू, त्यहाँको कामहरू अघि पनि भनिसकेको छु, देखाउनेछु। दर्शक महानुभावहरू, यहाँनिर हाम्रो उपस्थिति, यहाँनिर हाम्रो श्रमदाताहरूको उपस्थिति थुप्रै रहेको छ। अझै आउने तयारी छ, गाडी छ, 3वटा गाडीमा सायद हामी जान्छौँ र अगाडि पनि छ एउटा बस। यसरी चाहिँ धरानको विकासको लागि चाहिँ हामी अहिले जुटिरहेका छौँ, लागि परिरहेका छौँ दर्शक महानुभावहरू। र दर्शक महानुभावहरू, यहाँनिर नियमित श्रमदाताहरूलाई चाहिँ यसरी टी सर्ट पनि दिने गरिन्छ।
अनि अरू बेला चाहिँ हाम्रो बाल आश्रम छ नि, सरस्वती बाल आश्रम, हामी चाहिँ प्रत्येक मेरो छोरा छोरी हामी सबैको त्यहीँ नै गर्ने हो। कपी कलम केही हुन्छ सब किनेर खानेकुराहरू होइन। अनि म विदेशमा भए पनि यहाँ बहिनीलाई पठाएर हामी सबै त्यही गर्छौँ क्या। त्यो होटल सोटल त्यो रोटीहरू त हामी सबै गर्छौँ।
भनेपछि पहिलेदेखि नै यसरी गरिराख्नु भएको।
म त सानोदेखि जहाँ उयो छ त्यस्तैहरूमा चाहिँ गर्छु।
आज चाहिँ किन फेरि यहीँ आएर चाहिँ मेयर साहब अनि श्रमदाताको अगाडि मनाउन मन लाग्यो?
होइन, आज ठिक्क मेरो छोरी चाहिँ धेरै वर्ष भयो क्या उसले, अनि हामी चाहिँ धेरै वर्ष आएको होइन। अनि यसपालि यसो ठिक्क आधै भयो, ऊ त भोलि जान्छ होइन। अनि होस् म त यहाँ गर्छु भनेर भनेको। उसले अझै हामीले त्यो हाम्रो पाहाड सुम्निमाहरूलाई मैले गरेको छुइनँ, अहिले पछि हामीले एकपल्ट गरेर गर्ने, अहिले चाहिँ गरेको। पहिला पनि मैले चाहिँ अब तिनचोटि गरिसकेको छु यहाँनिर हाम्रो श्रमदानहरू। त्यसो चाहिँ गरि नै रहेको छ। उनीहरूलाई पनि सिकाउनु पर्ने बच्चा त उनीहरूले त्यस्तै गर्छ क्या, हामीले जे सिकायौँ त्यही नै गर्छ।
हजुर, ए
त्यस्तो हाम्रो नानीहरू चाहिँ गर्दैन त्यस्तो, बाहिर साहिर त्यस्तो त गर्दैन उनीहरूले।
धेरै राम्रो संस्कार त यो।
छोरा पनि छ त्यस्तै नै होइन, उसको पनि बर्थडे भयो भने हामी सबै यहीँनिर हो, कहाँ वृद्धाश्रम कहाँ अलिक के के भएको छ त्यस्तोलाई हामीले सहयोग गर्छौँ।
साह्रै राम्रो।
म चाहिँ एकदम खुसी आनन्द भइरहेछ, कस्तो खुसी राम्रो लागेछ, आनन्द भयो मेरो लागि पनि।
आज कस्तो लाग्यो त आजको बर्थडे मनाउनु?
अब हामी दिदीलाई पनि होइन, टिभीमा त हामी प्रत्येक हेरिरहेको छौँ क्या, के भयो श्रमदान के कस्तो के भयो होइन। मनमा घरिघरि बोलिरहन्छु यतातिर कता कता हेल्प गर्नेहरूलाई सम्पर्कमा। अब फेरि अनि अब यसपालि चाहिँ अब के भन्छ हाम्रो महावीर पुनलाई पनि हेर्नु न, भर्खर आएको है, 15 दिन 16 दिन मात्रै भएछ, भेट्नै पाएन। तर त्यस अहिले ऊ हाम्रो शिव बहिनी त हामी उहिल्यैदेखि चिनेको नि त, हामी त्यो गोर्खा फाइन्डबाट हामी त पहिल्यैदेखि छौँ क्या सबैजना मेम्बर। अनि त्यहाँदेखि उहाँलाई भनेको तररा हुनुहुन्छ अरे क्या।
त्यतिखेर तरतिर
म अब उहाँसँग फेरि जान्छु भेट्ने।
उहाँलाई पनि भेट्नु।
अब तर उहाँहरू त मेरो श्रीमान र छोरी त भोलि जान्छ उनीहरू, तर म चाहिँ बस्छु नि त।
ए हजुर,
म चाहिँ प्रायः गरेर इन हुनु मात्रै जान्छु क्या, उता प्रायः बस्दिनँ, यहीँ नै हुन्छु म चाहिँ।
ए
झन् शिवहरूसँगै हिँडिरहन्छु नि त यताउतिहरू। म पनि।
हुन्छ, खुसी लाग्यो।
ल ल, धन्यवाद। ल।
धेरै धेरै धन्यवाद हजुर। उहाँले चाहिँ साथै राम्रो विचार राख्नुभएको छ। दर्शक महानुभावहरू, हामीले गर्व गर्नुपर्छ उहाँ जस्तो राम्रो मान्छेहरू अझै पनि आओस् यहाँनिर तपाईँको यो कोकाहा अभियानमा पनि जोडियोस् भन्न चाहन्छु। ल दर्शक महानुभावहरू, अहिले चाहिँ हामी यहाँनिर सर्दुको पारी आइपुगेको छौँ र यो चाहिँ आजको फायरल्यान्डको लागि चाहिँ पानी अनि यहाँनिर हाम्रो धेरै सामानहरू टन्नै बोकेको छौँ। हेर्नुहोस् ल। अब यहाँबाट मेमासतिर उकालो लाग्छौँ हामी जङ्गलतिर। ल दर्शक महानुभावहरू, अहिले चाहिँ एक बस आइपुगेको छ। हाम्रो श्रमदाताहरू चाहिँ फायरल्यान्डको लागि चाहिँ यहाँ देख्न सक्नुहुन्छ, एक बस आइपुग्यो। ल ल हेर्नुहोस्, एक बस आइसकेको छ। नमस्कार है, नमस्कार हजुर, नमस्कार, जय श्रमदान। ल यसरी हाम्रो श्रमदाताहरू चाहिँ फायरल्यान्डको लागि आइसक्नु भएको छ। दर्शक महानुभावहरू, म तपाईँहरूलाई देखाउँदैछु। ल नमस्कार मामा, नमस्कार, आरामै हुनुहुन्छ हजुर?
हजुर हजुर।
हिँड्नुभयो होइन त फायरल्यान्डको लागि जङ्गलतिर?
अब पत्कर सोर्नु है, यो नेपाली ठेट भाषा र हाम्रो भाषाबाट चाहिँ पत्कर सोर्नु भन्छ।
हजुर, पत्कर सोर्नलाई एकदम।
पत्कर सोरेर त्यो पाइप जगाउनुलाई अब डढेला दिनदिनै चैत वैशाखमा डढेला जान्छ, त्यसले गर्दाखेरि पाइप नोक्सान हुन्छ।
हजुर हजुर हजुर,
एउटा पाइपलाई तपाईँको समथिङ 7,000 पर्छ।
नोक्सान हुन्छ, 7,000 पर्छ
त्यसले गर्दाखेरि हामी त्यो पाइपलाई जोगाउनु हामी चाहिँ यो पत्कर सोर्नु जाँदैछौँ।
यो। हजुर, ए ल हजुर, धन्यवाद हजुर, धन्यवाद।
हजुर हजुर, हवस् हवस् हजुर, हवस्, धन्यवाद।
ल दर्शक महानुभावहरू, अहिले चाहिँ हाम्रो श्रमदाताहरू आइसक्नु भएको छ यहाँनिर।
फेरि जसरी नै आउने रहेछ नि त, जसरी पनि आउने रहेछ, नत्र भने त त्यति बेला आइन्थ्यो नि, गाडी जित्दै आयो।
हाम्रो भाइहरू ल दर्शक महानुभावहरू, अहिले यहाँनिर हामी सर्दुको पारी पुलको मासतिर हामी यहाँनिर जम्मा हुँदैछौँ। अब हामी चाहिँ बिस्तारै हामी पाखातिर लाग्नेछौँ, जङ्गलतिर लाग्नेछौँ। ल म त्यतातिर पनि त्यताको सबै कामहरू म देखाउनेछु दर्शक महानुभाव। ल यहाँनिर केक अझै बाँडिरहेको छ, देखाइरहेको छु मैले। दर्शक महानुभावहरू, अहिले चाहिँ खाजा आइपुगेको छ। हाम्रो नानाले चाहिँ खाजा ल्याइसक्नु भएको छ। अब चाहिँ खाजा खाने काम हुन्छ अनि त्यस पछाडि मात्रै हामी मासतिर उकालो लाग्छौँ। ल दर्शक महानुभावहरू, अहिले चाहिँ खाजा खाने काम गरिरहेको छौँ हामीले। ल अन्डा छ यहाँनिर, हेर्न सक्नुहुन्छ, अन्डा छ। आज बोइल एग अनि ब्रेड।
ल्याएको नि घरमा।
ल ब्रेड र बोइल एग
को कसलाई बटर मन पर्दैन, बटर मन नपर्ने सादा खानु।
खाजा। आज चाहिँ हाम्रो बोइल एग र ब्रेड चाहिँ बटर सहितको।
के भन्छ यसरी सबै।
ल यसरी चाहिँ खाजा खाएर हामी चाहिँ मासतिर पाखातिर जङ्गलतिर जानेछौँ दर्शक महानुभाव। ल मेयर साहब पनि आइसक्नु भएको छ। ए हजुर, अहिले चाहिँ हामी जङ्गलमा आइसकेको छौँ। यहाँनिर जङ्गलै जङ्गलै हामी गइरहेको छौँ। यहाँ पछाडि चाहिँ धेरै सङ्ख्यामा चाहिँ आउँदै हुनुहुन्छ हाम्रो श्रमदाताहरू। आज चाहिँ हामी भव्य श्रमदान फायरल्यान्डको काम गर्नेछौँ भने तपाईँहरूलाई चाहिँ म त्यहाँको सम्पूर्ण हाम्रो कार्यहरू पनि देखाउने नै छु। अहिले चाहिँ हामी बाटोमा गइरहेको छौँ।
ल दह्रो तरिकाले चाहिँ आज हामी काम गर्नेछौँ। हामी एकदम अहिले चाहिँ जङ्गलमा बाटोमा हाम्रो जुन लोकेसन रहेको छ फायरल्यान्डको पात पतिङ्गाहरू स्याहार्ने ठाउँ, पाइपको छेउछाउको सबै हामी चाहिँ फालिदिनेछौँ, किनभने फायर लाग्यो भने पाइप डढ्न सक्छ। त्यसैले डढ्नुभन्दा अगाडि नै सबै सफा गरिसक्यो भने चाहिँ पाइप सुरक्षित हुन्छ भन्ने फायरल्यान्ड होइन, त्यो भएर पनि हामी गइरहेको छौँ। पछाडि हाम्रो मेयर साहबले हाम्रो श्रमदाताहरूलाई लिएर आउँदै हुनुहुन्छ भने हामी चाहिँ अगाडि हाम्रो भाइले चाहिँ बाटो देखाउँदै लाँदैछ। म चाहिँ बिचमा छु। यहाँनिर तपाईँहरूलाई बाटोमा जाँदै गरेको भिडियो हल्का देखाइरहेको छु। ल दर्शक महानुभावहरू, तपाईँहरूलाई म उताको दृश्यहरू पनि बिचबिचको बाटोको राम्रो राम्रो रमणीय राम्रो खालको देखाउँदै लानेछु है त। स्किप नगर्नु होला दर्शक महानुभावहरू, सुरुदेखि अन्तिमसम्म हेर्नुपर्छ है। एकदम रोचक र रमाइलो चाहिँ नि म तपाईँहरूलाई पस्किनेछु दर्शक महानुभावहरू। दर्शक महानुभावहरू, हामी यहाँनिर जङ्गलको बिचमा आइसकेका छौँ। हाम्रो भाइहरू एकदम तयारी अवस्थामा यहाँ लट्ठी काट्ने काम हुँदैछ यहाँनिर। ल यहाँनिर हाम्रो दाजु पनि तयारी अवस्थामा, हाम्रो दिदीहरू पनि आउनुभयो। पुरा हाम्रो दिदी त पुरा झन् एक्सनमा पुरा सबै सामान लिएर आउनुभएको छ भने यता दिदीहरू पनि आउँदै हुनुहुन्छ। ल आज चाहिँ भव्य हाम्रो फायरल्यान्डको काम हुनेछ भने हाम्रो दाजुले पानी एक कार्टुन नै बोकेर आउँदै हुनुहुन्छ भने क्रमशः अरू अरू पनि आउने जारी छ। ल यसरी क्रमिक रूपमा आउने जारी छ हाम्रो। ल यसरी चाहिँ हाम्रो फायरल्यान्डको लागि आउँदै हुनुहुन्छ हाम्रो दिदीहरू पनि। दिदीहरू एकदम ल हेर्नुहोस् भारी बोकेर आउँदै हुनुहुन्छ। अहिले हामी जङ्गलमा उकालो जाँदैछौँ। यहाँ हाम्रो सरहरू म्यामहरू आउँदै हुनुहुन्छ। ल यसरी चाहिँ फायरल्यान्डको लागि आज हामी एकदमै हाम्रो टिम हाम्रो मेयर साहबको नेतृत्वमा आज हामी फायरल्यान्डको लागि जाँदैछौँ। यहाँ तपाईँहरूलाई मैले हल्का यहाँको दृश्य पनि देखाउँदैछु। उहाँहरू आउँदै हुनुहुन्छ। ल एकदम जोस जाँगरका साथ हामी चाहिँ आज फायरल्यान्डको लागि अगाडि बढिरहेको तपाईँहरूलाई म देखाइरहेको छु। दर्शक महानुभावहरू, हाम्रो मेयर साहब पनि आउँदै हुनुहुन्छ। ल आज चाहिँ भव्य फायरल्यान्ड गर्ने काम हुनेछ दर्शक महानुभावहरू, म तपाईँहरूलाई देखाउँदैछु। हाम्रो मेयर साहब आउँदै हुनुहुन्छ, हाम्रो दिदीहरू पनि आउँदै हुनुहुन्छ। आज धरानको विकासको लागि हामी एकजुट भएर चाहिँ अगाडि बढिरहेको छौँ। हाम्रो टिम अगाडि म तपाईँहरूलाई देखाउँदै लानेछु दर्शक महानुभावहरू। मान्छे हामीसँग इच्छा शक्ति भयो भने के चाहिँ सम्भव छैन दर्शक महानुभावहरू। हाम्रो मेयर साहबको इच्छा शक्ति, भिजन र उहाँको एकदमै पङ्क्चुअलिटी र उहाँको मल्टी ट्यालेन्ट लगायत धेरै उहाँमा क्षमता छ। त्यसैले गर्दा पनि हामी अगाडि बढिरहेका छौँ। उताको पनि म सम्पूर्ण गतिविधि देखाउनेछु दर्शक महानुभावहरू। दर्शक महानुभावहरू, अहिले चाहिँ हामी इस्कुस रोप्ने काम हुँदैछ। हाम्रो समीर सर र मेयर साहबले रोप्दै हुनुहुन्छ यहाँनिर। ल अहिले चाहिँ
यो चाहिँ यहाँ पलाउँछ है।
कतिवटा
हाम्रो मेयर साहब र समीर सरले चाहिँ रोप्नु भएको छ। यो चाहिँ एकदम फस्टाउने छ, फस्टाएर जाने छ यो पक्कै पनि, किनभने यो चिसो पानी चिसो ठाउँ पनि हो र चिसो पछि पानी परेर मजाले चाहिँ यो फस्टाएर जानेछ भन्ने मलाई लागिरहेको छ। ल आज चाहिँ यो हो नि त तरिका। ल जङ्गलमा इस्कुस भनेर चाहिँ पछि यहाँनिर ल हाम्रो मेयर साहबले रोप्नुभएको एकदम फस्टाएर जाने। ल ल हेर्नुहोस्, यहाँ मेयर साहबको जति पनि कामहरू सफल हुँदै गइरहेको छ, यो पनि सफल, यो पनि सफल हुनेछ।
यहाँ साथी अलिअलि यस्तो चिसो बनाइदिनुहोस् न यसले। अलिअलि हाल्नुहोस् अहिले सुरुमै, अलिक मुनि पुग्दैन फेरि, मुनि पुग्दैन क्या फेरि।
ल, सबै कामहरू सफल हुँदै आएको छ, यो पनि सफल हुनेछ। इस्कुस फस्टाएर एकदमै मजाले फल्नेछ भन्ने मलाई लागिरहेछ, विश्वास छ। ल, भूमिपुत्रले रोपेको एकदम फस्टाएर जानेछ।
यसको पनि फायर लाइन बनाउनु पर्छ नि फेरि, आगो आएर वरिपरि।
ल, यहाँ हाम्रो समीर सरले पनि रोप्नु भएको हो। दुईजनाको हात चाहिँ मलिलो छ, एकदमै मजाले फस्टाएर धेरै फलोस् भन्ने शुभकामना पनि म दिन चाहन्छु सरहरूलाई। ल, खतरा इस्कुस रोप्ने काम भइरहेको छ जङ्गलमा। ल,
त्यस्तो दामी फल्छ यो
दामी फल्छ आज चाहिँ, एकदम मलिलो हातले रोपेको बब्बाल हुने भयो आज। ल, आज बब्बाल भयो, पछि चाहिँ मलिलो हुन्छ।
एकजनाको हात रुखो भयो भने दुईजनाको हात मलिलो भयो।
ल, मजाले हुनेछ, फल्नेछ एकदम। ल, अब चाहिँ हामी यहाँ फायर लाइनको यसरी बनाएर हामी छोडेर एउटा सिम्बल छोडेर हामी। दर्शक महानुभावहरू, मैले के तपाईँहरूलाई भनेको थिएँ, फायर लाइन पुगेपछि म देखाउँछु भनेको। यहाँनिर हेर्नुहोस्, यसरी चाहिँ फायर लाइन गरिन्छ। पाइपको वरिपरि सबै चाहिँ पात पतिङ्गरहरू चाहिँ यसरी हटाइन्छ। हेर्नुहोस्, सुहारेर यसरी फालिदिन्छ। तलतिर यहाँ माथितिर यसरी चाहिँ फायर लाइन गर्ने काम गरिन्छ। यसरी हेर्नुहोस् दर्शक महानुभावहरू, म तपाईँहरूलाई देखाउँदैछु, यसरी चाहिँ फायर लाइन गरिन्छ।
पत्ता चाहिँ उता सोधेको हामी।
ल हेर्नुहोस्, यहाँनिर ह्यान्डसम ह्यान्डसम मेरो भाइ छ यहाँनिर, एकदम खतरा तरिकाले यहाँ पुरा सखापै गरिदियो भाइले।
अब यहाँ हेर्नुहोस् भाइले यहाँ पत्ता तोड्दैछ, देखाइदिनु पत्ता पुरै।
ल, भाइले पुरै एक्लैले सखाप गरिदियो होइन। ल ल दर्शक महानुभावहरू, यहाँ तपाईँहरू जङ्गलमा देख्न सक्नुहुन्छ, यहाँनिर भ्याकुमले पनि यसरी फायर लाइन सफा गरिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू, अहिले आधुनिक हिसाबले पनि यहाँनिर फायर लाइन भइरहेको छ र म्यानुअल पनि भइरहेको छ। म्यानुअल चाहिँ हामीले आफ्नो हातले नै गरिरहेको छौँ भने यहाँनिर आधुनिक तरिकाले भ्याकुमबाट पनि यहाँनिर फायर लाइन चाहिँ सफा गरिरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु दर्शक महानुभावहरू। ल यहाँनिर हेर्नुहोस्, ल यसरी चाहिँ मेसिनले चाहिँ हामी यसरी रुख काटिन्छ। अनावश्यक रुख हो यो, काम नलाग्ने कुकाठ हो, ढलेको, यसरी चाहिँ काट्ने गरिन्छ। त्यो काम नलाग्ने हो होइन, ढलिरहेको देख्न सक्नुहुन्छ तपाईँ यसरी चाहिँ।
दाँत मिलाउनु हुन्छ।
हेलो दर्शक महानुभावहरू, हामी चाहिँ फायर लाइनमा आएका छौँ र यहाँनिर चाहिँ तपाईँको देख्न सक्नुहुन्छ तुचन चाहिँ यहाँबाट पुरा परसम्म लगिएको छ। यहाँनिर हेर्नुहोस्, यसरी चाहिँ सिधै एकदम पारिपट्टि लगिएको छ। मैले तपाईँहरूलाई देखाएँ। हेर्नुहोस्, यसरी ल्याएर यसरी चाहिँ हेर्नुहोस्, तुचन यसरी तानिएको छ पाइप तुचनमा पनि। यहाँनिर एकदम मेसिन गन जस्तै देखिने एउटा मेसिन लिएर रुख काट्नुपर्छ, यो काम नलाग्ने सुकेको रुखहरू काट्नको लागि मेसिनसँगै। भाइ पुरा खतरा। ल दर्शक महानुभावहरू, कोही साथीहरू चाहिँ पारिपट्टि पुगिसकेको छ भने कोही चाहिँ हामी यहाँ जाँदैछौँ। तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो दिदी यसरी खोलामा चाहिँ हामी हेरेको छौँ। यसरी चाहिँ भिरमा हामी उकालो आएको थियौँ। दर्शक महानुभावहरू, तल खोला छ। ल यहाँ म तपाईँहरूलाई देखाउँदैछु, हेर्नुहोस्। अब चाहिँ म तपाईँलाई तुचन देखाउँछु। ल यहाँ देख्न सक्नुहुन्छ, उहाँ माथि सरहरू पनि हुनुहुन्छ। जय शिवशङ्कर, जय श्रमदान। अनि सर आराम हुनुहुन्छ? हजुरको शुभ नाम?
आज त थकित, आज मेरो सत्य घले गुरुङ।
हजुर, अनि के छ त? अनि हाम्रो फायरल्यान्ड पारी चाहिँ सक्यौँ, अहिले वारी आएको छौँ फेरि।
आज त लगभग लगभग निकै किलोमिटर पो गरियो जस्तो लाग्यो निकै।
हजुर
हामी त अनि सर्दु पुलदेखि माथि उकालो आएर अनि यहाँ पटनालीको खोरिया बस्ती निस्क्यो भनेको त कति डाँडा काट्यो हामीले, लगभग लगभग 5-6 डाँडा चाहिँ काट्यो जस्तो लागेको छ मलाई होइन।
हजुर हजुर हजुर,
अनि एकदम काम भयो आज, अनि खुसी लागेको छ आजको दिन सदुपयोग भयो यसरी श्रमदानमा।
काम भयो। हजुर, अझै पनि एनर्जी छँदैछ होइन, 2 किलोमिटरसम्म काम गर्ने त?
हो अझै छ, किनभने यो अहिले त हामी ठ्याक्कै त्यो पाइपलाइन डढेको ठाउँमै पुगेको थियो नि त अघि नै।
हजुर
अनि कस्तो त्यहाँ अब डढेको पाइपहरू देखेँ अनि कस्तो दुःख लाग्यो।
हजुर
अनि जस आगामी दिनमा पनि अब यसरी नै हामीले सबै मिलेर यो त सम्पत्ति सबैको सम्पत्ति बचाउँ भन्ने चाहना छ।
हजुर हजुर, हस्, धेरै धेरै धन्यवाद सर। नमस्कार है, हजुरको शुभ नाम?
नमस्कार, मेरो विश्व राई,
हजुर कहाँबाट होला?
म धरान देउराली 5।
धरान देउराली 5बाट।
हजुर
आज श्रमदान फायरल्यान्डको लागि आउनु भएको छ, मेरो सबसँगै उहाँकै नेतृत्वमा हुनुहुन्छ।
हजुर हजुर,
कस्तो फिल भइरहेको छ? हुन त पहिला पनि धेरै गर्नुभएको छ, तर आज चाहिँ पारी सकियो, अझै एनर्जी छ नि 2 किलोमिटरसम्म अझै पनि फायरल्यान्ड पात पतिङ्गर सुहार्ने एनर्जी छ नि सर?
दामी फिल भइरहेको छ, दामी भइरहेछ हजुर। छ,
ल ठिक छ, ल धन्यवाद, समर्थन छ, धन्यवाद।
मेरो समर्थन छ।
ल दर्शक महानुभावहरू, मैले तपाईँहरूलाई अहिले हाम्रो श्रमदाता सरहरूको विचार पनि लिएँ र यहाँ चाहिँ अझै पनि हाम्रो यहाँ वारी आइसकेको छु म। यहाँ अझै पनि तपाईँ देख्न सक्नुहुन्छ, यहाँ पात पतिङ्गर फायरल्यान्ड गर्न आवश्यक छ। मेसिन भ्याकुम चलिरहेको छ माथि भने यहाँनिर मैले तपाईँहरूलाई देखाउँदैछु यो तुचनमा चाहिँ यहाँनिर यसरी ल हेर्नुहोस्, मैले अघि पारिपट्टि देखाएँ दर्शक महानुभावहरू, अहिले वारीबाट पनि खिच्दैछु। यसरी चाहिँ पाइप व्यवस्थित तरिकाले बाँधेर, तारले बाँधेर चाहिँ यसरी लगिएको छ। खोला छ तल चाहिँ है, देख्न सक्नुहुन्छ तल खोला छ, खोलाको माथिबाट चाहिँ सिधै चाहिँ यसरी लगिएको छ। कोकाहा 1 हो यो, अब कोकाहा 2 पनि छिट्टै आउँदैछ। ल दर्शक महानुभावहरू, यसरी चाहिँ अभियान एकदमै सफलतापूर्वक भइरहेको छ। ल बाँकी कुरा म यता मासतिर पनि देखाउँदैछु। ल यतातिर जाँदैछौँ। दिदी नमस्कार, आरामै हुनुहुन्छ?
आरामै हुन्छु।
अनि पारी सकियो, अब वारी गर्नुपर्ने होइन?
वारी गर्नुपर्ने, साथीहरू तलतिर गएको देखेर जाउँ जाउँ लाग्दैछ।
ए हजुर हजुर,
हुन पनि 7 बजीदेखि आएको।
ल ठिक छ। एकदम दैनिक रूपमा यसरी काम गऱ्यो भने त छिटै सकिन्थ्यो नि होइन?
सकिन्छ पनि, अब आफूलाई पनि यसो हेल्दी पनि भइने रहेछ।
भएन। हजुर
अब उकालो ओह्रालो गर्नु नसक्ने मान्छेहरू होइन, अब यत्रो बाटो काम गरेर पनि हिँडिराख्नु पर्छ।
हजुर हजुर, ल त धन्यवाद दिदी। हजुर ल दर्शक महानुभावहरू, अहिले हाम्रो दिदीको विचार पनि मैले लिएँ। यहाँनिर चाहिँ भ्याकुमबाट आधुनिक तरिकाले पनि यहाँनिर फायरल्यान्ड गर्ने काम भइरहेको छ। दर्शक महानुभावहरू, हामी चाहिँ तपाईँको दुई तरिकाले अहिले फायरल्यान्ड भइरहेको छ। यहाँ चाहिँ अत्यन्तै बौद्धिक र अत्यन्तै मिलनसार, अत्यन्तै यो अभियानमा धेरै समयदेखि चाहिँ खट्नुहुने हाम्रो सरको दुई शब्द चाहिँ दुई एकदम मिठो शब्दमा उहाँले व्याख्या गर्नुहुन्छ भन्ने मैले आशा लिएर। सर नमस्कार,
हो नमस्कार हजुर,
हजुरको शुभ नाम?
मेरो नाम लीलाबहादुर बुढाथोकी।
सर। अनि अहिले हामी फायरल्यान्डमा आएको छौँ होइन, हामीले भौतिक रूपमा पनि म्यानुअल पनि फायरल्यान्ड चाहिँ नै काम गरिरहेको छौँ, तर आज चाहिँ एकदमै आधुनिकरण मेसिन भ्याकुम पनि लिएर सफा गरिरहेको छौँ। यसले चाहिँ कस्तो रहेछ, सजिलो छ कि गाह्रो छ? किनभने तपाईँले नै यो भ्याकुमलाई चाहिँ पहिले अपरेट गर्नुभएको थियो।
यो एकदम राम्रो छ, एकदम राम्रो पनि छ।
हजुर
र पाइप जुन पाइपमा चाहिँ जो पत्ताहरू सुकेको पत्ताहरू छ यसले चाहिँ एकदम राम्रो सफा गर्ने क्या।
हजुर हजुर
अनि अलिक तल भिरामा झन् सजिलो, यो चाहिँ फेरि अलिक तलसम्म पुर्याइदिने क्या।
हजुर हजुर
र यस्तो यस्तो यो 5वटा मेसिन चाहिँ भयो भनेर पाँचजना व्यक्तिको साथमा एउटा मेसिनमा 2जना चाहिन्छ।
हजुर
त्यो यस्तो रुखको हाँगाहरू हुन्छ क्या, त्यो हाँगाहरू हटाइदिने।
हजुर
अनि त्यो पातको चाहिँ कुनै ठाउँ यति थुप्रो हुन्छ, त्यो थुप्रो हटाइदिने।
हजुर
2जना मान्छे साथमा रहने र एकजनाले चाहिँ यो चाहिँ यसरी सफा गर्दै गर्दै लाने हो भनेदेखि एकदम छिटो काम पनि छिटो हुन्छ र सफा पनि एकदम राम्रो सफा हुन्छ,
हजुर हजुर हजुर। अनि चलाउँदाखेरि चाहिँ कतिको सहज महसुस हुँदो रहेछ सर?
एकदम सहज हुन्छ सर। एकदम हल्का पनि छ, सजिलो पनि छ।
एकदम। हजुर हजुर
अलिकति तरिकाले चाहिँ चलाउनु पर्यो। एकदम सहज छ र एकदम राम्रो पनि छ, काम गर्न पनि सहज छ, छिटो पनि छ र खासै यो कुनै त्यस्तो लोड पनि छैन, भारी पनि छैन, पावर चाहिँ एकदम राम्रो छ।
हजुर हजुर। भनेपछि अब जस भ्याकुम हाम्रो मेसिन आएको छ, अब झन् काम तीव्र गतिमा अगाडि बढ्ने भयो सर।
तीव्र गतिमा अगाडि बढ्छ र यो पनि दाताले नै उपलब्ध गराउनु भएको हो।
हजुर हजुर
मैले नाम बिर्सेँ, टक्क मैले नाम बिर्सेँ कि अमेरिकामा बस्नुहुने हाम्रो एकदम एकदम आदरणीय एकदम दाता, उहाँले चाहिँ लगानी गरिराख्नु भएको छ हाम्रो श्रममा, श्रमदाताज्यूहरूलाई लगानी गरिराख्नु भएको छ राष्ट्रको लागि, समाजको लागि र समाजमा रहेका व्यक्तिहरूको लागि उहाँले लगानी गर्नुभएको छ।
हजुर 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 हजुर
आज हर्क साम्पाङ मेयरज्यू धरान उपमहानगरपालिकाको नगर प्रमुख नहुनु भएको भएदेखि यो मिसिन पनि आउने थिएन।
हजुर हजुर
आज उहाँले चाहिँ धरानबाट चाहिँ एउटा चाहिँ श्रम अभियानको चाहिँ चेतना अगाडि बढाउनु भएको छ, श्रम अभियानको भिजन अगाडि बढाउनु भएको छ। त्यसले गर्दाखेरि देश तथा विदेशमा बस्नुहुने दाताहरूले चाहिँ एकदम धराने जनताको लागि, धरानको हक हितको लागि एकदम माया गर्नुहुन्छ।
हजुर
यो नै हाम्रो लागि सबैभन्दा ठुलो शक्ति हो।
हजुर। व्यस्तताको बावजुद पनि हजुरले 2-3 मिनट जति समय दिनुभयो, हजुरको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद सर।
हवस्, धन्यवाद, नमस्ते।
दर्शक महानुभावहरू, अहिले चाहिँ अत्यन्तै बौद्धिक हुनुहुन्छ, उहाँ समाजसेवी पनि हुनुहुन्छ, हरेक क्षेत्रमा उहाँ अब्बल हुनुहुन्छ। उहाँको विचार सुनिसक्नु भएको छ। अब म तपाईँहरूलाई चाहिँ बिस्तारै यहाँनिर भ्याकुमले कसरी काम हुन्छ भन्ने चाहिँ दृश्य म तपाईँहरूलाई चाहिँ भिडियोमा कैद गरेर देखाउन लागिरहेको छु। दर्शक महानुभावहरू, अहिले चाहिँ हाम्रो प्रसाद सरले चाहिँ मेसिनलाई चाहिँ अपरेट गरिरहेको म दृश्य तपाईँहरूलाई देखाउन चाहन्छु। दर्शक ल दर्शक महानुभावहरू, यहाँनिर हाम्रो दाइ चाहिँ पिङ खेलिरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। ल दर्शक महानुभावहरू, अहिले म्यानुअल भौतिक रूपमा खटेर पनि हामीले फायर लाइन गरिरहेको छौँ भने आज चाहिँ हामीले आधुनिकरण मेसिन भ्याकुम ल्याएर पनि हामीले पाइप लाइनमा चाहिँ यसरी सफा गरिरहेको छौँ। दर्शक महानुभावहरू, मैले तपाईँहरूलाई अघि पनि देखाएको छु र अहिले पनि म देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी काम हुन्छ, दुई तरिकाले काम भइरहेको छ अहिले। पक्कै पनि यो गर्व गर्नुपर्छ, हाम्रो यो दाता चाहिँ विदेशबाट चाहिँ विदेशमा चाहिँ हुनुहुन्छ अरे दाता चाहिँ, उहाँले चाहिँ प्रोभाइड गर्नुभएको भन्ने कुरो जानकारीमा आयो। ल हेर्नुहोस्, यसरी चाहिँ काम दुई तरिकाले भइरहेको छ। ठाडो लगिएको छ, हेर्नुहोस्, यसरी माथिबाट यसरी चाहिँ लगिएको छ पाइप। यसरी ओह्रालो ओह्रालो चाहिँ ल दर्शक महानुभावहरू, यसरी चाहिँ ओह्रालोमा पाइप लगिएको छ र यसरी सिधा माथि लगिएको छ। दुईजना हाम्रो दाइहरू पनि काम गर्दै हुनुहुन्छ। समय परिवर्तनसँगै आज हामी चाहिँ जङ्गलमा फायरल्यान्डको लागि आएको छौँ। दर्शक महानुभावहरू, हामीले चाहिँ आज दुई तरिकाले आज फायरल्यान्ड गरेको छौँ। हामीले भौतिक रूपमा मानिस नै खटेर पनि हामीले फायर लाइन गरेको छौँ भने हामीले आधुनिकरण मेसिन प्रयोग गरेर पनि हामीले चाहिँ भ्याकुमद्वारा चाहिँ हामीले फायर लाइन गरिरहेका छौँ। दर्शक महानुभावहरू, अब म तपाईँहरूलाई देखाउँदैछु हाम्रो प्रसाद सरले चाहिँ कसरी चाहिँ भ्याकुमबाट चाहिँ फायर लाइन चाहिँ गर्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाउन लागिरहेको छु। दर्शक महानुभावहरू, एकदमै दह्रो तरिकाले चाहिँ फायर लाइन भ्याकुम लाउँदै हुनुहुन्छ भने चाहिँ फायर लाइनमा चाहिँ भ्याकुम लाउँदै हुनुहुन्छ। यसरी चाहिँ लाइन्छ दर्शक महानुभावहरू। हावा सरर हावा हुन्दरी आए जस्तै भ्याकुमले चाहिँ यसरी एकदम सफा गरिरहेको दृश्य पनि मैले तपाईँलाई देखाउँदैछु दर्शक महानुभावहरू। यसरी चाहिँ प्रसाद सर चाहिँ यस्तो युवा हो जो चाहिँ बौद्धिक हुनुहुन्छ र समाजको लागि चाहिँ समर्पित भएर चाहिँ हरेक कामहरू उहाँले गर्नुहुन्छ। र आज चाहिँ मेयर साहबको फायरल्यान्ड अभियानमा आएर चाहिँ नयाँ आधुनिक भ्याकुम मेसिनद्वारा चाहिँ उहाँले चाहिँ फायरल्यान्ड गरिरहेको दृश्य मैले तपाईँहरूलाई देखाउँदैछु। दर्शक बन्धुहरू, यसरी चाहिँ उहाँले भ्याकुम मार्फत चाहिँ फायरल्यान्ड यसरी गरिरहनु भएको छ। सबै पात पतिङ्गर यसरी हावाले उडाइरहन्छ कि दर्शक महानुभावहरू, तपाईँहरू खुद देख्न सक्नुहुन्छ कि हेर्नुहोस्, यसरी चाहिँ फायरल्यान्ड गरेको दृश्य मैले तपाईँलाई देखाएँ। दर्शक महानुभावहरू, पक्कै पनि अहिले हामीले दुई तरिकाले फायर लाइन गरिरहेको छौँ आजबाट चाहिँ। आज चाहिँ हामीले एकदमै आधुनिक मेसिन भ्याकुम मार्फत चाहिँ हाम्रो प्रसाद सरले चाहिँ यहाँनिर फायर लाइन गरिरहेको छ। ल हेर्नुहोस्, ल हामीले मानिसले चाहिँ यसले गर्छौँ हजुर दर्शक महानुभावहरू, यसरी। ल हेर्नुहोस्, हामीले चाहिँ यो यसरी लट्ठीको माध्यमबाट फायर लाइन गर्छौँ होइन। यहाँ चाहिँ भ्याकुमबाट चाहिँ प्रसाद सरले गर्नुभएको छ। दर्शक महानुभावहरू, अहिले चाहिँ हामी यहाँ पटनाली नजिकै आइसकेका छौँ। आज चाहिँ यहाँनिर हाम्रो खाना खाने कार्यक्रम छ र खाना चाहिँ हजुर यहाँनिर म तपाईँलाई देखाउँदैछु, यहाँनिर लोकल कुखुराको सुप रहेछ यहाँनिर। ल हेर्नुहोस्, यसरी लोकलको छ भने यहाँनिर खाना सर्भिस गर्दै हुनुहुन्छ हाम्रो सिस्टरले यहाँनिर। ल हेर्नुहोस्, यहाँनिर चाहिँ म तपाईँहरूलाई खाना पनि देखाएँ। र चाहिँ यहाँनिर अचार एकदमै राम्रो नेपाली अचार यहाँ देख्न सकिन्छ, अत्यन्तै मिठो बनाउनु भएछ हाम्रो सिस्टरहरूले। ल हेर्नुहोस्, कस्तो दामी। यहाँ दाल पनि मासुको दाल एकदम मजाले बनाउनु भएको रहेछ। र यहाँ चाहिँ सलाद चाहिँ काँक्रा, गाजर र मुलाको सलाद अनि खोर्सानी पनि यहाँनिर छ।
थाप्नुहोस् यो
र पनिर होला हो सर, यो पनिर पनि रहेछ यहाँनिर।
पनिर
ग्रिन पिससँग रहेछ, मटरसँग टक्क मिठो बनाउनु भएको रहेछ यहाँनिर।
ग्रिन पिससँग एकदम
ल मैले तपाईँहरूलाई देखाएँ। ल यहाँनिर चाहिँ खाना खाने कार्यक्रम भएकोले गर्दाखेरि यहाँनिर एकदम राम्रो भएको छ। सर नमस्कार है, मिठो छ हजुर, एकदम भेराइटी रहेछ नि त आज, धेरै रहेछ, पनिर रहेछ होइन, मासु, अचार दामी नेपाली होइन, दाल भात एकदम दामी छ है, मिठो छ।
मिठो छ।
मिठो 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 छ यहाँनिर, मिठो छ हजुर,
अब मिठै भन्नु पर्यो, मिठै छ नि।
यो एकदम भेराइटी होइन,
हजुर।
झ्याप्प खाँदै हुनुहुन्छ, एकदम मिठो छ हजुर, भेराइटी छ। हाम्रो दिदीले आज चाहिँ मस्त बनाउनु भएको छ, मैले तपाईँहरूलाई देखाएँ। मिठो भयो, मिठो भयो। दर्शक महानुभावहरू, अहिले चाहिँ खाना खाने कार्यक्रम भएकोले गर्दा म तपाईँहरूलाई चाहिँ यहाँनिर खाना खाइरहेको अवस्थामा म यहाँनिर। ल सर, तपाईँको त सकिएछ, फेरि थप्नु पर्ला नि त सर।
हजुर, अब नथपौँ आज।
ए पुग्यो हजुर।
हजुर।
लोकल कुखुराको सुप मिठो छ होइन, दामी छ हजुर। अझै गर्नु सकिन लागेको रहेछ। दाजु हजुर नमस्कार है।
एकदम नमस्कार।
अनि मिठो छ, भेराइटी रहेछ लोकल कुखुराको सुपसँग होइन, नेपाली अचार एकदम मिठो, नम्बर 1 छ होइन, त्यस्तै छ, मासको रहेछ।
एकदम एकदम। फेरि नेपाली दाल यस्तै छ।
यहाँ हाम्रो सर नमस्कार है, भेराइटी रहेछ, भर्खर सुरु गर्नुभएको रहेछ।
एकदम। हजुर नमस्कार। हजुर हजुर, भर्खर सुरु।
लोकलको कुखुरासँग चाहिँ हाम्रो दिदीहरूले एकदम राम्रो बनाएको छ होइन, 5 स्टारभन्दा कम छैन नि, त्योभन्दा मिठो पो होला, मिठो छ यो
हजुर हजुर, एकदम। हजुर हजुर, एकदम मिठो मिठो एकदम। यो परिश्रम गरेर खाएपछि एकदम मिठो हुन्छ नि।
हजुर। ल उहाँको एक नजर पनि लगाइहाल्यो मैले, असाध्यै राम्रो हुनुहुन्छ उहाँ हेर्दाखेरि।
हुन्छ। ल ल, ओके सर। हस्
हेर्नुहोस् ल, दामी नेपालको झन्डाको टी सर्ट लाउनु भएको छ।
ल ल, हस्।
यहाँ तलतिर यहाँ हाम्रो चेलीहरू हुनुहुन्छ, हाम्रो चेलीहरूले चाहिँ यहाँनिर भेराइटी। ल ल मिठो छ हजुर, एकदम दामी छ होइन।
मिठो छ।
ल यहाँ अरू पनि ल, यहाँ हाम्रो चेलीले खाइरहेको मैले देखाएँ। ल एक नजर लगाएर यता पनि हाम्रो चेली हुनुहुन्छ यहाँ, लोकलको सुप। ल यहाँ
लु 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 लु, को कोलाई आएन लु?
ल आयो, एडिसनल पनि आयो।
ए म छु त हौ, म छु, किन टेन्सन लिएको लोकल आइहाल्छ नि।
ल एडिसनल है, यो चाहिँ आयो।
को किन बहिनी हाल्नु खाने हो भन्नुहोस् है।
ल हाम्रो सरले सर्भ गर्दै हुनुहुन्छ। ल दर्शक महानुभावहरू, ल मैले तपाईँहरूलाई आजको हाम्रो खाना पनि देखाएँ। तपाईँहरूलाई मन पर्यो भने कोका अनलाइन मिडियालाई चाहिँ लाइक सब्सक्राइब गर्नुहोला। तपाईँहरूलाई चाहिँ मन पर्यो भने कोका अनलाइन मिडियालाई चाहिँ लाइक सब्सक्राइब गर्नुहोला। Thank you so much for watching.